दुःखका साथ भन्छु, गत संस्करण नेपाल प्रिमियर लिग पश्चात आदिल आलमको क्यारियरै ध्वस्त भयो। ध्वस्त हुनुको पछाडि एउटै मात्र कारण थियो, एउटा एक्सपेक्टेसन थियो उनीबाट। हार्ड हिटर थिए, टेनिस क्रिकेटमा एकदमै राम्रो गरिसकेका थिए र नेपाली राष्ट्रिय क्रिकेट टिममा पनि कमब्याक गरेका थिए, तर अपेक्षा अनुसार प्रदर्शन भने गर्न सकेका थिएन। फ्यानहरूको आशा के थियो भन्दाखेरि सबैजनाको बोली लागेको उनी एकमात्र खेलाडी थिए नेपाल प्रिमियर लिग सिजन 2 को अक्सनमा। आशा के थियो भन्दाखेरि उनले आफ्नो प्रदर्शन सुधार गर्नेछन्, उत्कृष्ट प्रदर्शन गर्नेछन्, टिमलाई पनि जित दिलाउनेछन् र आफ्नो ठाउँ आफै बनाउनेछन्। तर त्यो आशा सबैको पानीमा गयो जब उनको नेपाल प्रिमियर लिगको पर्फर्मेन्स हेरे सबैजनाले, उनी त्यो नेपाली राष्ट्रिय क्रिकेट टिममा डिजर्भ गर्दैनन् भन्ने कुरा धेरैजनाले भनी पनि रहे र त्यो उनको प्रदर्शनले देखायो पनि। अब एकपटक फेरि उनलाई काठमाडौँ गोर्खासले रिटेन गरे पश्चात एउटा बिग अपर्च्युनिटी आएको छ, जुन उनको फर्म छ, जुन उनको प्रदर्शन छ र यति बेला उनले राष्ट्रिय क्रिकेट टिमबाट बाहिरिएर फेरि टेनिस क्रिकेट खेलिरहेका छन्। यहाँबाट उठेर फेरि नेपाली राष्ट्रिय क्रिकेट टिममा कमब्याक गर्ने एउटा ठुलो अवसर आदिल आलमलाई नेपाल प्रिमियर लिग सिजन 3 ले पक्कै पनि दिनेछ। आशा गरौँ जुन उनको छवि छ त्यो अनुसार उनले प्रदर्शन गर्नेछन् र खराब सर्ट जुनै बलमा पनि चाहिँ छक्का हान्ने प्रयास जुन उनको रहेको छ त्यसलाई पनि सुधार गर्नेछन्। हार्ड हिटको नाममा उनले गलत सर्ट प्रहार गर्ने छैनन् र एउटा छनौट उत्कृष्ट सर्टहरू छनौट गर्दै आफ्नो उत्कृष्ट प्रदर्शन नेपाल प्रिमियर लिग राष्ट्रिय टिममा पनि कमब्याक गर्नेछन्, आशा गरौँ। तपाईँलाई गत संस्करण आदिल आलमको नेपाल प्रिमियर लिगको प्रदर्शन र राष्ट्रिय टिममा उनी जब थिए उनको प्रदर्शन कस्तो लाग्यो, एक्सपेक्टेसन कति थियो, त्यो कति मिट भयो, आफ्नो कमेन्ट पक्कै राख्नुहोला।